NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपालको राजनीतिक आन्दोलन र पछिल्लो राजनीतिक परिवर्तनमा नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको महत्त्वपूर्ण भूमिका रहेको छ। जुन स्थितिमा आज नेपालको राज्य व्यवस्था सञ्चालन छ र जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली र यो प्रक्रियामा हामी छौँ, यसमा माओवादी आन्दोलनको एउटा महत्त्वपूर्ण योगदान रहेको छ। भलै माओवादी आन्दोलनले उठाएका, त्यो जनयुद्धले उठाएका सम्पूर्ण कुराहरू अक्षरशः कार्यान्वयन भएका छैनन् या संविधानमा लिपिबद्ध बन्न सकेका छैनन्, कानुनी मान्यता प्राप्त गरिसकेका छैनन्, तर धेरै हदसम्म केही कुराहरू समेटिएका छन् र मुलुक अहिले सङ्क्रमणकालीन स्थितिबाट पनि अगाडि बढेर शान्ति प्रक्रियाको स्थायी संरचनातर्फ अग्रसर छ। माओवादी जनयुद्धको सुरुवाती चरण र माओवादी आन्दोलनको टुटफुट र अहिले फेरि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टीहरू या घटकहरू बीच एकताको प्रक्रिया सुरु भएको र छिट्टै नयाँ समाचार पाइने भनेर हिजो मात्रै एउटा कार्यक्रममा सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ। यो कस्तो किसिमको एकताको प्रक्रियाको प्रसङ्ग उहाँले उप्काउनु भएको हो र के हो? साथै कम्युनिस्ट आन्दोलन, अझ भनौँ माओवादी जनयुद्ध र त्यसपछिको राजनीतिक आरोह अवरोहलाई सुरुवाती चरणका एक नेताले कसरी हेरिरहेका छन्? आज हामी यो बसाइमा यसै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपालको कम्युनिस्ट आन्दोलनका एक अग्रज व्यक्तित्व तथा माओवादी जनयुद्धका सुरुवाती मध्येका एक नेता ठाकुरप्रसाद चापागाईं मसँग आज स्टुडियोमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। ठाकुर सरलाई स्वागत छ।
नमस्कार, स्वागत।
तपाईँसँग धेरै कुरा गर्न मन छ, जति मलाई केही कुराहरू तपाईँसँग या तपाईँको विषयमा मलाई जानकारी छ, तर आज म यो कार्यक्रमको प्रसङ्ग यहाँबाट सुरु गर्छु कि हिजो मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी घटकहरूको बीचमा फेरि एकताको नयाँ प्रक्रिया सुरु हुँदैछ र चाँडै तपाईँहरूले सुखद समाचार सुन्न पाउनुहुनेछ भन्ने अभिव्यक्ति दिनुभयो। यो कस्तो अभिव्यक्ति हो? कि उहाँका यस किसिमका जुन लोभ्याउने अभिव्यक्तिहरू हुन्छन् त्यस्तै किसिमको एउटा अभिव्यक्ति हो कि केही खिचडी पाकिरहेको र त्यसको गन्ध उहाँले दिनुभएको
यो होइन, नेपाली राजनीति आन्दोलनमा कम्युनिस्टहरूको बीचमा एकता, वामपन्थीको एकता र अन्य राष्ट्रिय मूलधार राष्ट्रिय शक्तिहरूको बीचको पनि एकताको अपरिहार्य आवश्यकता छ। नेपालको कम्युनिस्ट मात्रै होइन, राजनीति आन्दोलनले बुझेको कुरा होइन, अब राष्ट्रियताको सवालमा पनि नेपाली जनताहरू, नेपाली राजनीति शक्तिहरू कुनै पनि अरू पनि अझ कम्युनिस्ट बाहेककै शक्तिहरूको पनि वृहत चाहिँ राष्ट्रिय संयुक्त मोर्चा गराउन पर्ने आजको आवश्यकता हो विश्व परिस्थिति।
आवश्यकता हो?
त्यस कारणले त्यो त एउटा पाटो भइगयो। यता वामपन्थीहरूको, त्यसपछि वामपन्थी शक्ति भनेर जुन व्याख्या हुँदै आएछ, भन्दै आएछ, यो शक्तिहरूको बिचमा पनि एकताको आवश्यकता छ, मोर्चाको आवश्यकता छ, संयुक्त मोर्चा अथवा त्यसले हाम्रा साम्राज्यवाद लगायतका जनताका बैरीहरूसितको सङ्घर्षको लागि गरिने होइन सङ्घर्ष अथवा त्यसको चाहिँ नि युनिफाइड एउटा चाहिँ नेतृत्व गर्ने आवश्यकता छँदैछ एक। अर्को जो कम्युनिस्ट आन्दोलनभित्र जो क्रान्तिकारी हुँ भन्ने आफूलाई चाहिँ कम्युनिस्ट ठान्ने मान्छे, शक्ति पार्टीहरू साना ठुला सबै जहाँ हुनुहुन्छ उनीहरूको बिचको पनि एकताको आवश्यकता छ र त्यो गरी निरन्तर चाहिँ तपाईँको त्यसको महसुस जनताले पनि गरेकै छ। अब बेला मौका हुने पनि गरेका छन् होइन, कम्युनिस्ट एकता अथवा वामपन्थी एकता होइन, त्यसको परिणाम नेपाली आँगनमा देखिएकै कुराहरू पनि छन्। अब कैयौँ इन्ट्रेस्टका आधारमा विदेशीहरूका बा यहाँ राष्ट्रिय रूपमा देखा परेका होइन, त्यसका चाहिँ विपरीत शक्तिहरूले का कारण बा आफै असक्षम नेतृत्वकै कारणले पनि, मैले त त्यति पनि भन्न सक्छु, किनभने आफैले चाहिँ अरूलाई दोष लगाउने कुराहरू मुख्य कुरा हुन्न भन्ने छ मेरो बुझाइमा। त्यस कारणले पनि एकता र संयुक्त मोर्चा र अझ अहिलेको चाहिँ सबै अब हामी एउटा नेपाली राजनीति आन्दोलनको 40-50 वर्षको चाहिँ अनुभूति हामीले पनि गरिरहेका छौँ। यो सबै यसको बिचमा चाहिँ जो क्रान्ति हामीले जे गऱ्यौँ, जुन उद्देश्यले गऱ्यौँ, त्यहीको हामीले भनेअनुसार पूर्ण भएका पनि छैनन्। त्यसलाई पुरा गर्नुको निमित्त अथवा चाहिँ नयाँ जनवादी क्रान्ति भन्दै हामीले आयौँ। जनवादी क्रान्तिको एक चरणको एक प्रकारको चाहिँ तपाईँको चाहिँ क्रान्ति अलिकति सफल भएको स्थितिबाट अब गरिने क्रान्ति भनेको सबैले समाजवादी क्रान्ति हो। त्यस कारण समाजवादी मोर्चाको त झन् अपरिहार्य नै छ।
जुन मोर्चा अहिले छ त्यसको
त्यसलाई इन्लार्ज गर्नु पर्यो, त्यसलाई अरू बढाउनु पर्यो, त्यसमा चाहिँ सामेल गर्नु पर्यो, त्यसलाई अगाडि बढाउनु पर्यो।
भनेपछि हिजो प्रचण्डले बोलेको त्यही सारमा बुझ्नु पर्यो कि हिजो तपाईँहरू जनयुद्ध सशस्त्र सङ्घर्ष गर्दै गर्दा एक ठाउँमा रहेको त्यो हतियारको आन्दोलन गर्नुभएको तपाईँहरू र जो पछिल्लो शान्ति प्रक्रियामा आइसकेपछि विभिन्न गुट र उपगुट पार्टीमा तपाईँहरू विभक्त हुनुभयो, उहाँहरूको एकताको कुरा उहाँले गर्नुभएको हो।
मूलत एउटा अहिले जनयुद्ध जब हामीले गऱ्यौँ 2052 साल ब्रेक गऱ्यौँ, नेपाली कम्युनिस्ट आन्दोलनमा आइस ब्रेक गऱ्यौँ भन्नु पर्यो। त्यो गरेको त्यो आन्दोलनको त युनिफाइड हुनुपर्ने त जरुरत छँदैछ, त्यसमा त मेरो त विकल्प के अरे अर्को छँदै छैन।
विमति छैन।
त्यो मेरो मात्रै होइन कि आम नेपाली जनताको। अब कतिपय कुराहरूका जोडमोड विविध कारणहरू होलान् होइन, त्यस कारणले चाहिँ त्यो विभक्त भएको छ, त्यो कसैले रुचाएको छैन। जो पार्टीहरू जुन जुन आफ्नो उसमा चाहिँ बस्नु भएको छ त्यो कसैले पनि त्यो रुचाएको छैन र आम जनताले पनि रुचाएको छैन। तर त्यत्रो त्याग बलिदानको कुरा छ, शहीद परिवारको कुरा छ, रगत बगेको कुरा छ, धेरै खतरनाक कैयौँ कुरा काली लाग्दा जीवन छन् त्यहाँ। त्यसका समकालीन त्यसका चाहिँ तपाईँको चाहिँ नि सञ्चालकहरू जो अहिले जुन विभाजित हुनुभएको छ, अब विचारधारात्मक रूपमा कैयौँ कुराहरू आफ्ना हुन सक्छन् र हुने नै भए, एउटा पार्टी बिचमा चाहिँ जसको पनि हुन्छ त्यसमा चाहिँ नि अब कुनै विमति हुने कुरा भएन, तर पनि त्यसको आवश्यकता त हुनै पर्यो, मेरो बुझाइअनुसार त हुनैपर्छ, हुनैपर्छ र हुन्छ।
हुनै पर्छ र हुन्छ तपाईँले भनिरहँदाखेरि यो भइरहेको हो कि हुनेवाला हो?
यसो भइरहेको त अब अहिले देखा अब भनौँ न प्रयासहरू विभिन्न कोणबाट त्यही पार्टीभित्रको अन्तर्सङ्घर्षका विभिन्न चरणबाट चाहिँ त्यो देखा परेकै छ। र यो जुन अपरिहार्य कुराहरू छन् नि, अपरिहार्य कुराहरू, अपरिहार्य चाहिँ स्थितिका मोडहरूका जेसुकै भए पनि अन्ततोगत्ता पानी जता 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 भए पनि समुद्रमा पुगे जस्तै होइन, विभाजित मानसिकताहरू, विभाजित शक्तिहरू, तिनीहरू चाहिँ आफ्नो गन्तव्य कहाँ हो त्यहाँ त पुग्नु पऱ्यो नि।
भनेपछि तपाईँहरूले आजको मितिमा पुष्पकमल दाहाल प्रचण्डलाई समुद्र मानेर त्यो बीचमा तपाईँहरू तितरबितर हुनुभएको थियो, मूलधारमा मिसिने प्रक्रियामा त्यसको छलफल र वार्तामा हुनुहुन्छ भनेर बुझ्ने भाषामा बुझ्दा उपयुक्त हुन्छ कि के?
ठिकै हो, त्यसरी नै बुझ्दा पनि ठिकै हुन्छ। अब नेतृत्व मूलधार त के करमभङ्गता पनि हो क्या, करमभङ्गबाट चाहिँ तपाईँको चाहिँ नि विकास हुने चिज हो समाज विज्ञानमा होइन। अब एउटा स्थितिमा चाहिँ हामी जो जनयुद्धका सञ्चालक, जो स्वयं म एकजना म पनि हो 2052 सालको होइन, एकजना म पनि हो, जो कि साथीहरू हामी छौँ त्यहाँ, थोरै थोरै साथीहरूले हामीले सुरु गऱ्यौँ, यो ब्रेक गर्नुपर्छ र जानुपर्छ भनेर जुन गऱ्यौँ त्यसपछिका हाम्रा कथा धेरै छन् नै।
तपाईँ सुरुवाती मध्येको एक नेता।
त्यसो भएको हुनाले यी साथीहरूको बिचमा एकताको लागि होइन जे प्रतिबद्धता गरेर हामी गएका थियौँ त्यो प्रतिबद्धता हामीले पुरा भएको अझै छैन। त्यस कारणले त्यो पुरा गर्नको निमित्त चाहिँ अन्य शक्तिहरूसित भन्दा पनि त्यही शक्तिहरूले को बिचमा चाहिँ युनिफाइड
जो हिजो 10 वर्ष बन्दुक बोकेको थियो त्यो शक्ति सुरुमा तपाईँहरू मिल्ने प्रक्रियामा, एकता हुने प्रक्रियामा, एकीकरणको प्रक्रियामा आजको मितिमा तपाईँहरू त्यसरी लागिरहनु भएको छ।
थियो लाग्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ। त्यस कारण जो विभक्त जब हुनुभएको छ साथीहरू, उहाँहरू बिचमा चाहिँ नि अरू त ल भएन, अहिले विचारको धारात्मक रूपमा अलिकति चिजहरू फरक पर्यो भन्ने छ, परेको पनि छ। त्यो बनाउनको लागि परेको छ र त गर्नु पर्यो, समस्या छ र त हामीले चाहिँ तपाईँको चाहिँ समाधानको बाटो खोज्नु पर्यो, अन्तर्विरोध छ र त समाधान गर्नु पर्यो, होइन। अब मान्छेलाई चाहिँ तपाईँको अब त्यो समस्या देख्नै नहुने कुरा होइन। समस्या त एक दुईमा विभाजित हुन्छ नि, समाजमा वस्तुहरू त चाहिँ बिचको अन्तर्विरोधमा वस्तु अस्तित्वमा हुने कुरा हो। त्यस कारणले यो खालले चाहिँ उहाँहरूको बिचमा, हाम्रो बिचमा चाहिँ साथीहरूको चाहिँ यो एकताको प्रयासको चाहिँ भने आवाजहरू चाहिँ अलिकति आएका छन्। त्यो सङ्गठनात्मक रूपमा पनि थोडा बहुत देखा परेको छ। यसलाई गर्नुपर्छ, त्यो देख्न सकिन्छ भनेर जो प्रचण्डले हिजो जो भन्नुभएको छ त्यो देख्न सकिन्छ, मेरो पनि मत हो, त्यो देख्न सकिन्छ, देखाउनु पर्छ।
भनेपछि त्यसमा तपाईँहरूका गोडाहरू अग्रसर छन् र उहाँले हिजो त्यो अभिव्यक्ति दिनुभएको भनेर बुझौँ।
हो हो, त्यसरी बुझ्दा नै हुन्छ। छन् हामीहरू लगायतको चाहिँ आम रूपमा अर्को संगठनमा माओवादी केन्द्र बाहेकको चाहिँ शक्ति जो पार्टी जो बनिएको छ उहाँहरूको बिचमा पनि, उहाँहरूको पार्टीको चाहिँ आम कार्यकर्ता सबै सबै बिचमा पनि यो मत ठिक छ, यो चाहिँ लोकहरूले स्वीकारेको मत हो क्या, होइन।
तर लोकले चाहिँ स्वीकारेको तपाईँहरू लगायत तपाईँ नै भने मैले जो सुरुवाती चरणका नेताहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ स्वीकार्न नसक्नु भएको विषय चाहिँ आज फेरि तपाईँहरू लोकलाई हेरेर हामी हिजो अलग अलग बाटोमा हिँड्नु शान्ति प्रक्रियापछि त्यो गलत थियो, त्यसले तात्विक निष्कर्षमा हामीलाई पुर्याउन सकेन, जुन बाटो हामीले अवलम्बन गर्न खोज्यौँ यसरी चाहिँ पुरा हुँदैन र अब चाहिँ प्रचण्डकै नेतृत्वमा फेरि एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा तपाईँहरू पुगेर यो छलफलको क्रम सुरु भएको हो।
हामीलाई लोकनिन्दा पनि छ।
हिजोको क्रम भङ्गतालाई यसरी क्रमिकता दिन खोजिएको हो कि के?
अब जुन क्रमभङ्गता भयो राजनीति पार्टीमा भयो भनौँ न, सिद्धान्त भयो, यो त ठुलो कुरा भयो क्रमभङ्गता र अब यो भइसकेपछिका हाम्रा परिणामहरू देखा परेका समस्या हामी 64देखि वरपर होइन हामीले जो जे देख्यौँ नि त्यसको एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको हाम्रो पछिल्लो चरणको हाम्रो अलिकति हाम्रो कद घट्नुको कुरा सबैको होइन। अब त्यो त्यसको पछाडि चाहिँ एक प्रकारको फुट छ, विभाजन छ, जगजाहेर छ।
त्यो जगजाहेर छ त्यो त।
त्यो फुट नै मुख्य कुरा हो। फुट्दैमा अब त्यो निषेधात्मक त जाने कुरा भएन नि। वस्तुमा त आलोचना आत्मालोचना हुन्छ, छलफल हुन्छ, वाद विवाद हुन्छ, सबैको हुन्छ र हुनुपर्छ। त्यस कारणले त्यसको निराकरण भनेको चाहिँ हामीले एउटा कार्यक्रमिक रूपले एउटा त समाजवादी धारका वामपन्थी धारहरू, समाजवादी आन्दोलन, समाजवादी क्रान्तिको अहिलेको चाहिँ नेपालको सन्दर्भमा समाजवादी क्रान्ति नै हो होइन। त्यहाँ हाम्रो संयुक्त मोर्चा त्यहाँ चाहिँ त्यसलाई अघि बढाउने कुरा र अरू चाहिँ साम्राज्यवादी शक्तिहरूले जो खालको चाहिँ नेपालको सन्दर्भमा विभिन्न तरिकाबाट चाहिँ तपाईँको देखिरहेका छन् होइन, जुन खालको आँखा गाडेका छन् भन्नु पर्यो, त्यो शक्तिलाई पनि हामीले चाहिँ संयुक्त मोर्चा नकसिकन त्यसको विरुद्ध जान सकिन्न। एक मैले अहिले पनि भने त्यो मात्रै कुरा छैन मेरो त, अरू राष्ट्रवादी शक्तिहरू,
भन्नाले
राष्ट्रवादी शक्ति भन्नाले दलाल पुँजीवादका विरोधी शक्ति भनौँ न नेपालको सन्दर्भमा, पात्रहरू योतिर नलानुहोस्, त्यो बुझ्ने कुराहरू पनि भयो। ती शक्तिहरूको बिन संयुक्त मोर्चा चाहिँ पनि संयुक्त मोर्चाको आवश्यकता हो नेपालको सन्दर्भमा है।
अब नेपालको सन्दर्भमा राष्ट्रवादी भन्दाखेरि त हिजोको दरबारको शक्तिलाई पनि राष्ट्रवादी देशभक्त शक्ति भनिन्छ नि फेरि।
अब दरबारको कुरा, अब दरबारको विषय त अब अलिकति भएर गइसकेको छ। अब दरबारको त्यत्रो सिङ्गो हत्या भयो छन् ती शक्तिहरू पनि चाहिँ तपाईँको संयुक्त मोर्चा भनेको त पुरै हाम्रै पार्टीको हाम्रै सयका सय मानेर चाहिँ जाने भन्ने त हुने भएन नि त।
त्यसका अंशहरू त छन् नि विभिन्न रूपमा।
हाम्रो चाहिँ संयुक्त मोर्चा त शर्तमा गर्ने हो नि, एकता त शर्तमा गर्ने हो नि। संयुक्त मोर्चा चाहिँ हाम्रो कतिपय अप्सनहरू त रहन्छन्, त्यो थाती राखिकन अब इस्युहरूको बिचमा एकता त हो संयुक्त मोर्चा भनेको होइन। हाम्रो नेपालमा चाहिँ नि वैदेशिक चाहिँ खतराहरू छ कि छैन, छ भने त्यसको वैदेशिक खतराको विरुद्ध, वैदेशिक शोषणको विरुद्ध, वैदेशिक हस्तक्षेपको विरुद्धमा आउने शक्तिको विरुद्ध जो जो शक्ति आउँछ त्यो त लिनै पर्छ नि त।
अब यसो भनिरहँदाखेरि पछिल्लो समयमा एउटा बजार हल्ला छ, तपाईँ मलाई करेक्सन गरिदिनु होला, मैले पाएको सूचना सत्य हो या होइन, नहुन पनि सक्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तपाईँहरू जो विप्लव सहितको पार्टी छ उहाँहरूसहित सुरुमा चाहिँ एकता गर्न खोजिरहनु भएको छ र त्यसको लागि छलफलहरू भइरहेका छन् भन्ने मेरो जुन सूचना छ त्यो सत्यको नजिक छ कि छैन?
विप्लवजीहरूसित एकता अथवा संयुक्त मोर्चा अथवा अहिले चाहिँ समाजवादी मोर्चाको र आवश्यकता अनुसार हाम्रा छलफलहरू टुङ्गिसकेपछि पार्टी नै एकताको पनि सबभन्दा नजिकको चाहिँ शक्ति भनेकै विप्लवजी नै हो।
प्रचण्ड र विप्लव, तपाईँ पनि त्यो विप्लवहरूसँगै हुनुहुन्छ।
र हामी र प्रचण्ड, मै भन्नुहोस् न, अब प्रचण्डै चाहिएन नै भनेको मतलब यो अहिलेको विचार जो प्रचण्डले पनि राख्नु भएको छ, उहाँहरूको विप्लवजीहरूको पार्टीको साथीहरूले पनि राख्नु भएको छ, अरू सबैको छलफलको हिसाबले पनि फेरि मेरो व्यक्तिगत चिन्जान अरू सबै हिसाबले पनि विप्लवजीलाई अहिले राम्रै चिन्ने कुरा पनि भइहाल्यो, मान्छेका त्यो पनि हुन्छ नि, क्यारेक्टर पनि हेरिन्छ नि त, सबै सबै हेर्छ, त्यो हिसाबले पनि चाहिँ विप्लवजीहरूले जुन खालको अहिले एउटा संयुक्त मोर्चाकै रूप, मोर्चाकै संयुक्त मोर्चा नै भनौँ त्यसलाई होइन, जो समाजवादी मोर्चाको सुन्न चाहिँ नि अब गरिराख्नु भएको छ त्यो स्वागतयोग्य नै छ, त्यसलाई कतैबाट पनि चाहिँ बिग्रन दिनुहुन्न।
समाजवादी मोर्चामा आबद्ध हुनुहुन्छ
अब पार्टी एकता कुराहरू चाहिँ एउटा छलफल इत्यादिबाट चाहिँ तपाईँको चाहिँ जाँदा त्यो नजिकको सबभन्दा नजिकको र अलि चाहिँ अहिले बढी सम्भावित शक्ति पनि त्यही हो।
भनेपछि सबैभन्दा बढी सम्भावना चाहिँ विप्लव नेतृत्वको माओवादी र तपाईँहरू सहित माओवादी केन्द्र चाहिँ सुरुमा एकताको प्रक्रियामा आउने गरिकन कुराकानी भइरहेछ।
मैले मेरै कुरा गर्नुहुन्छ भने अरू उहाँहरू साथीहरूको अब आफ्नो आफ्नो पनि हुने भयो होइन, अब विभिन्न भयो, उहाँहरू अब जिम्मेवारी ठाउँमा पनि हुनुहुन्छ। म चाहिँ एक प्रकारकै यो कम्युनिस्ट पार्टीहरूको एकता गराउने अथवा संयुक्त मोर्चालाई बलियो बनाउनु पर्छ भन्ने मान्छे भन्दै आएको मान्छे पनि भएँ म। त्यो
म अलिकति तपाईँलाई आजभन्दा 52 सालको सुरुवाती चरणतिर लिएर जान्छु। त्यो भनिरहँदाखेरि म के भन्छु भन्दा जसरी तपाईँले जनयुद्धमा तपाईँहरू होमिँदै गर्दाखेरि बाबुराम भट्टराईलाई पनि तपाईँहरूले बोलाउनु भयो र यो यसमै यो धारमा लागौँ भन्ने खालको एकजना तपाईँ पात्रको रूपमा तपाईँले बुझिरहँदाखेरि आज तपाईँ फेरि त्यही भूमिका निर्वाह गर्दै हुनुहुन्छ कि विप्लव र प्रचण्डलाई एक ठाउँमा ल्याउने?
होइन, बाबुरामजीको लाई यो आन्दोलनमा खास गरिकन हामीले जनयुद्धको तयारीको चरणमा चाहिँ नि बाबुरामजीलाई ल्याउने जेएनयुसम्म गएर अरू धेरै ठाउँमा नवलपुर चितवनका उहाँका कथा धेरै छन् र त्यसको पहल कदमी गर्ने मान्छे नै म हो। बाबुराम, यो हरिबोल, के अरे राम कार्की होइन लगायतका देवेन्द्रजी नै भनौँ, यी उहाँहरू होइन त्यसको फर्स्ट मान्छे हो म। बाबुरामजीलाई यो आन्दोलनमा ल्याउने कुरामा उहाँ साथी पनि हुन्छ, म जेएनयु उहाँको कलेजमा पनि गएको छु, धेरै दुःख कष्टका साथ चाहिँ तपाईँको चाहिँ नि अरू लिएर आएर गर्ने मध्येको मान्छे हो र त्यसमा पहिला सुरुमा प्रचण्डजीको पनि राम्रै भूमिका रह्यो। अनि हामी त्यसरी चाहिँ एकता गरायौँ 48 सालमा जाँदा। त्यस कारणले त्यसले नेपाली राजनीति आन्दोलन मैले उहाँसित कुरा गर्दा पनि हामी राष्ट्रपति भन्ने पनि होइन, म प्रधानमन्त्री पनि हुने होइन, तपाईँहरू त्यो पनि सम्भावना पञ्चायत कालमा अथवा त्यो चरणमा भन्ने कुरा कसैले नपत्याउने कुरा हुन्थ्यो। अहिले अब त्यसो भए त्यो हिसाबको त मान्छे भएको हुनाले उहाँलाई पनि यसमा ल्याउन प्रयास हामीले गर्नुपर्छ, म कोसिस गर्छु।
त्यही त्यो एकजना मुख्य व्यक्ति तपाईँ र आज पनि तपाईँले प्रचण्ड र विप्लवहरूलाई एक ठाउँमा ल्याउनुको लागि मुख्य भूमिका निर्वाह गर्दै हुनुहुन्छ भनेर मैले भने भने मेरो बुझाइ सही हुन्छ कि गलत हुन्छ?
एक कुरा सही हुन्छ। प्रचण्ड, विप्लव, बाबुराम, मोहन विक्रम वैद्य अन्य पनि शक्तिहरूलाई सुरुमा चौथो महाधिवेशन धार भन्ने हो यी सबै, जो 31 सालको गोरखपुरको चाहिँ उसको धार पहिलो नम्बर त यो हुनु पर्यो एकता। बल्ल चाहिँ भनौँ कोअर्डिनेसन केन्द्र झापा आन्दोलन इत्यादि जो छ, त्यसपछिको चाहिँ अहिलेको यो छ, त्यसको चाहिँ एउटा त्यो शक्तिसित पनि एकता गर्ने नै कुरा हुन्छ, गर्नुपर्छ।
अघि त्यो कोअर्डिनेसन केन्द्र या
र पहिलो नम्बर त यो, यिनीहरू त नगरी पनि सुख पाउनन् भन्ने छ मेरो त। जब 52 सालमा चाहिँ किन गुरेक गरेर अहिले भाग्नु त पाइएन नि।
यो जुन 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 तपाईँले नगरी सुख पाउनन् भनिरहँदाखेरि त्यो प्रक्रिया कहाँ पुग्यो भन्ने मेरो जिज्ञासा।
कहाँ त यस्तो छ, अहिले त छलफलैमा छ नि, अहिले त छलफलमै छ, छलफल अब कहाँ पुगेर भने उहाँ त हिजोकै त कुराले एउटा प्रसङ्गले त्यहाँ भन्नुभयो होला अध्यक्षले, भोलि नै भन्ने कुरा त्यो हुन्न होइन। कतिपय कुरा त क्रान्ति भर्खरै हुन्छ भन्ने हुन्छ, वर्षौँ लाग्छ, त्यस्तै कुरा पनि हुन्छ। यो
न अहिले त सबै डामिएको स्थितिमा छ नि, त्यसो भने चाँडै हुन्छ कि भन्ने।
चाँडै हुन्छ, चाँडै त गर्नुपर्छ भन्ने छ मेरो पनि। चाँडै चाँडै गर्नुपर्छ। चाँडैको अर्थ भोलि भोलि डेट अब 5-7 दिन 1 महिना 2 महिना कुरा आएन चाहिँ, त्यसो भएको हुनाले अथवा खैर यो चाहिँ गर्नुपर्छ।
अब म तपाईँलाई अझ अगाडि लिएर जान चाहेँ कि त्यतिखेर तपाईँले बाबुराम भट्टराईलाई जनयुद्धमा जानुपर्छ र अब यसरी नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुपर्छ र त्यसरी एउटा जनवादी सत्ता स्थापना गर्नुपर्छ भन्ने जुन सोचका साथ अगाडि बढ्नुभयो नि, आज त्यो समयदेखि आज यहाँ समय आउँदै गर्दाखेरि ठाकुरप्रसाद चापागाईंले यो आन्दोलनलाई कसरी हेरेको छ? कहाँ समस्या भयो? तपाईँहरू जुन तपाईँले सोचेर त्यो एकताको प्रक्रिया आदि इत्यादि तपाईँले गर्नुभयो, भारतदेखि लिएर दरभङ्गादेखि लिएर तपाईँ अयोध्यासम्म गएर नवलपरासीमा तपाईँले कार्यक्रम गर्नुभयो, आयोजना गर्नुभयो, रामपुर क्याम्पसमा प्रचण्डलाई भेट्नुभयो, यो सम्पूर्ण हेर्दाखेरि त्यतातिर फर्कायो भनेपछि कहिलेकाहीँ एकान्तमा बस्दै गर्दा
नवलपरासी आयोजनै नवलपरासी
गाह्रो हुन्छ।
एक्सिडेन्टको रूपमा लिनुपर्छ। मैले एक्सिडेन्टको रूपमा ल्याएको छु, त्यसले अलिकति स्मरण त हुने नै भयो होइन। आफूले जो मान्छेहरूले चाहिँ तपाईँको मिहिनेत गरे, कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि अब एउटा किसानले चाहिँ विभिन्न धेरै मिहिनेत गरेर केही उत्पादन गर्यो भने अब कहिलेकाहीँ बाहिरी शक्तिबाट या कुनै न कुनै कारणबाट त्यो फसल राम्रो आएन भने थोरै चिन्ता त गर्छ, तर उसले खेती गर्न त छोड्दैन नि। एउटा विद्यार्थीले धेरै मिहिनेत गरेर पढ्छ, परीक्षा दिएपछि राम्रो चाहिँ रिजल्ट निकाल्न सकेन भने उसलाई एकछिन सोचाइ त आउन सक्छ, तर चाहिँ पढ्न त छोड्दैन नि, छोड्नु हुँदैन। त्यसरी पढ्ने कुरा छोडिदियो भने तपाईँ अरू जसले पनि जहाँ पनि तपाईँहरू यहाँ चाहिँ जहाँसुकै भए पनि समस्याहरू आयो भने त्यसलाई सोच्नुपर्छ, दिमाग खियाउनुपर्छ, फेरि चाहिँ गर्नुपर्छ, असफलताबाट सिक्नुपर्छ नि। त्यो कार्ल मार्क्सको क्रान्ति चाहिँ तपाईँको पेरिस क्रान्ति उतिखेर असफल भएको थियो नि त, त्यति बेला क्रान्ति हुन्न भनेर धेरै हल्ला गरियो विश्वमा, जर्मनमा होइन। अब चाहिँ तपाईँको चाहिँ फ्रान्समा, अब तपाईँको चाहिँ नि अरू विश्वमा सब धेरै त कार्ल मार्क्स आत्तिनु भएन नि होइन। फेरि घुमेर त्यो कति 47 वर्षपछि बल्ल चाहिँ तपाईँको रुसमा क्रान्ति भएको छ।
त्यसो भनिरहँदाखेरि ठाकुर सर, तपाईँहरूले हिजो प्रशिक्षित गरेका ती कार्यकर्ता, त्यतिखेरको शब्द अन्य अर्थमा नजाने केटाहरूलाई आज उनीहरूको रहनसहन जुन कम्युनिस्टका नाममा तपाईँहरूले एकताबद्ध गर्नुभएको थियो, आज उनीहरूसँग भेट्दै गर्दा समय लिएर भेट्न जानुपर्ने स्थितिलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो गम्भीर कुरा छ। यो विषय यसले हामी जस्ता मान्छे हजारौँ मान्छेहरू पनि हुनुहुन्छ होइन। अब जस्तै त्यहाँ मोहन विक्रमजी हुनुहुन्छ, वैद्यजी हुनुहुन्छ, अरू हुनुहुन्छ, तल कार्यकर्ता इत्यादि जो जति हुनुहुन्छ, हामी स्वयं छौँ। अब त्यस्तो काङ्ग्रेसमा सुशीलजीहरूलाई पनि देखियो होइन, एउटा केही ब्याङ्कमा एउटा खाता नभएर इत्यादि गरेका आदर्शका अन्य मान्छेहरू पनि हुन्छन्। अब यो चाहिँ कुरा अलिक गम्भीर भएको छ हाम्रो चाहिँ एउटा चाहिँ। त्यसै भएर मैले
विचारले, सिद्धान्तले, रहनसहनले, स्वभावले कम्युनिस्ट भन्दैछु म फेरि।
हो
तपाईँले जतिखेर सुरु गर्नुभएको थियो सुशील कोइरालाहरूको कुरा फरक हो, उहाँहरू त्यो मानेमा चाहिँ त्यसरी हुनुहुन्थ्यो होला, तर उहाँहरूको व्यक्तिगत आदर्श र नैतिकता र चरित्रको कुरा फरक पार्ट हो। व्यक्ति त्यो जो पनि हुनसक्छ, एउटा अरबपति पनि के अरे झोला बोकेर हिँडेको स्थिति छ होइन। तर तपाईँहरू त कम्युनिस्टका नाममा तपाईँले आफ्नो आफ्नो जायजथा सबै गुमाउनु भयो नि। तर आज त्यो जायजथा गुमाउँछु भनेर लागेकाहरू, जायजथा जोड्नमै केन्द्रित भएकाहरूलाई सम्झिँदै गर्दाखेरि के भन्नुहुन्छ भन्न खोजेँ मैले चाहिँ?
यसमा मैले भन्ने गरेको छु, हेर्नुहोस् तपाईँले आवाज सुन्नु पनि भयो होला अथवा के छ। यो हामीले जुन खालको उपभोगवादमा चाहिँ नि हाम्रो पार्टीहरू अथवा नेपाली कम्युनिस्ट राजनीति आन्दोलनका मान्छेहरू फस्नु भएको छ, हामी फसिया छ भनौँ। अब हामीले भन्दाखेरि यो गलत छ, यसो गर्नु हुँदैन थियो, हुँदैन। त्यही कारणले गर्दाखेरि हाम्रा विभाजित भएका छन्। एउटा चाहिँ हाम्रो आदर्श चाहिँ जे हो त्यो व्यवहारमा लागू भएको छैन। र त्यसै भएर हामीले जनयुद्धको बेला हामीले एउटा नारा थियो हाम्रो, आफ्नो टाउकोमा आगो लाएर पछि मात्रै चाहिँ अरूको टाउकोमा आगो लाउन सकिन्छ, गर्नुपर्छ। आफ्नो टाउकोमा आगो नलाउने, आफ्नो अर्का मात्रै गल्ती देख्न खोज्ने, अर्काको मात्रै चाहिँ तपाईँको चाहिँ नि भनौँ न समस्या चाहिँ नि तपाईँको देख्ने, आफ्नो नदेख्ने भन्ने सन्दर्भ पनि होला।
अर्को टाउको मात्रै आगोला
अब अहिले हामीले भ्रष्टाचारी आन्दोलन अरू इत्यादि अन्य राजनीतिक शक्ति पार्टी भन्ने छ, त्यस कारणले मैले यो भन्ने गरेको छु ठाउँ ठाउँमा बैठकमा इत्यादि जहाँ पनि हामीले हाम्रो आन्दोलन बिचको हाम्रो शुद्धिकरण गर्नु पर्यो। हामी चाहिँ पहिलो नम्बर त हामी हुनु पऱ्यो नि, पहिला हामी आफै शुद्धिकरण हुनु पऱ्यो, त्यसपछि हाम्रो पार्टीलाई शुद्धिकरण गर्नु पऱ्यो, त्यसपछि त्यो पार्टीको नजिक आउने शक्तिलाई शुद्धिकरण गर्नु पऱ्यो, त्यसपछि संयुक्त मोर्चालाई गर्नु पऱ्यो, त्यसपछि यो गर्नु पऱ्यो। एउटा यो आदर्शकै कुरा हो। त्यसरी चाहिँ हामी संयुक्त के अरे शुद्धिकरण गर्ने, त्यसै भएर आफ्नो टाउकोमा आगो लाउने, हामी भ्रष्टाचार अथवा हाम्रो उपभोग, भ्रष्टाचार एउटा कुरा भयो त्यो चाहिँ, तर हामी चाहिँ उपभोगवादमा चुर्लुमा डुब्नु पनि त भएन। एउटा राजनेताले भनेको छ नि, एउटा राजनेताले चाहिँ धन कमाउन थाल्यो भने राजनेताहरूले कमाउन थाल्यो भने देश टाट पल्टिन्छ, त्यो राजस्व चाहिँ त दुरुपयोग हुन्छ।
सकिन्छ,
एउटा व्यापारीले चाहिँ धन कमाएन भने ऊ टाट पल्टिन्छ। त्यस कारणले एउटा व्यापारीले, व्यवसायीले, अन्य मान्छेहरूले चाहिँ धन कमाउने त उसले व्यापारीको त पैसा राज्यलाई तिरेर कामै हो नि, त्यही हो नि।
उसको आदर्श नै त्यही हो, उद्देश्य हो यो।
तर हाम्रो होइन नि त, हाम्रो चाहिँ तपाईँको त्यो व्यक्तिगत आर्जन गर्ने कुरा त झन् कम्युनिस्ट त होइन, यो त सामूहिकतामा जाने कुरो, कम्युनिजममा जाने कुरो होइन, समाजवादमा जाने कुरो छ। त्यस कारणले अहिले त्यो कुरा जम्मै चाहिँ छोडेर आदर्श मात्रै गफ गर्ने अनि आफ्नो चाहिँ तपाईँको चाहिने व्यक्तिगत अथवा वरपर जो गरिएको छ, जो पार्टीमा छ, हाम्रो पार्टीमा पनि त्यो देखा परेको छ र त्यसले चाहिँ त्यसको विरुद्धको सङ्घर्ष, त्यसैलाई हामीले मैला धैला हामी रूपान्तरण इत्यादि कुरा गरेको त्यो हो।
अब त्यो रूपान्तरण चाहिँ हुन्छ चाहिँ कसरी? हिजो तपाईँहरू धुरी छोडेर भएको जग्गा जमिन पनि पार्टीलाई सुम्पिएर तपाईँहरू बन्दुक बोक्नुभयो नि, आज त्यो स्थिति नरहला, तर आज धुरी होइन चुली बनाएकाहरूको खण्डमा रूपान्तरण कसरी हुन्छ?
गर्नुपर्छ, रूपान्तरण गर्न सकिन्छ, गर्नुपर्छ र त्यो चाहिँ तपाईँको एउटा छानबिन हुनुपर्छ। त्यही भएर मैले भने 52 साल मैले यो कुरा बाहिरी कुरा छँदैछ, मेरो आफ्नो कुरा पनि छ। मैले बारम्बार साथीहरूसित आफ्नो पार्टीमा बैठकमा जहाँ पनि भनेको छु, हामीले 52 सालभन्दा यता हाम्रो राजनीति हाम्रो पनि र अरूको पनि छानबिन गर्ने कुरो त आइहाल्यो, किन आफ्नै गर्ने अरू त छोड्ने कुरै भएन। हाम्रो 52 साल यतापट्टि हाम्रो माओवादी आन्दोलनको हाम्रो जो साथीहरू हामी छौँ जब है, यी सबैको चाहिँ छानबिन हुनु पर्यो। आर्थिक स्रोत कहाँबाट हो, के हो, हिजो के थियो र आर्थिक स्रोत पहिलो हामी ठिक गरिसकेपछि अरूको लिन सकिहालिन्छ होइन।
आज के
त्यो खालको चाहिँ कुरा गर्नुपर्छ भन्ने त मेरो चाहिँ आफ्नो मुख्य नारै चाहिँ छ मेरो अहिले।
त्यसो भनिरहँदाखेरि तपाईँहरूले गर्न खोजेको एकताको प्रक्रियामा को नेतृत्वकर्ताले त्यो खालको साहस गर्न सक्ने हिम्मत राख्छ?
राख्नुपर्छ, राख्नुपर्छ। किनभने यो दुनियाँमा आफू मिटाए अरूलाई दिनु जहाँ छ भन्ने हामी आदर्शका हो नि त होइन। सुख त्यहाँ हुन्छ अरे क्या, खोज्छन् सबै सुख भने सुख त कहाँ छ, आफू मिटाए, त्यो एउटा प्रसङ्ग भयो। तर हामी चाहिँ तपाईँको चाहिँ नि हामीले व्यक्तिगत सम्पत्ति, निजी सम्पत्ति कै लालसी हो भने हामीले यो किन दुःख गर्नु पर्यो, यो किन भन्नु पर्यो होइन? त्यो नभए त एउटा होइन निजी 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 सम्पत्तिले त दुनियाँ चाहिँ केही हुन्न नि त।
हो,
राज्य एउटा राजकीय अहिले चाहिँ जुन राजकीय शोषण पनि भएको छ त्यसको विरुद्धको सङ्घर्ष एउटा हुने भयो। त्यस कारणले व्यक्तिगत चाहिँ तपाईँको चाहिँ नि त्यो एउटा पाटो भयो। जहाँसम्म चाहिँ हिजोको डोको बोकेर हिँडेको मान्छे आज पनि त्यही हिँड्नुपर्छ भन्ने होइन।
छैन,
त्यो एउटा चाहिँ युग अनुसार परिस्थिति अनुसार होइन नयाँ चिजको त्यो हुनुपर्छ, त्यसमा त कोही विवाद होइन।
चेन्ज पनि हुनुपर्छ।
गाडी नै नचढिकन अब चाहिँ कुनै मिटिङ उस नगरिकन होइन एउटा भोटो लाएर चाहिँ तपाईँको जाने कुरा त्यो त होइन नि भनेको त पारदर्शी हुनु पर्यो नेतृत्व।
नै यही प्रसङ्गमा हिजो तपाईँहरूको काँध चढेर राजनीतिमा आएकाहरू, तपाईँहरूले कोरिदिएको बाटोमा दुगुरेर राजनीतिमा आएकाहरूको आजको रहनसहन र हैसियत हामीभन्दा बढी तपाईँहरूलाई थाहा होला होइन, किनकि हिजो तपाईँहरूले देख्नुभएको, आज फेरि तपाईँले त्यस्तै बनाउनको लागि फेरि काँधमा किन चढाउँदै हुनुहुन्छ भन्ने मेरो जिज्ञासा, किन काँध थाप्दै हुनुहुन्छ भन्ने जिज्ञासा।
यस्तो हो, यस्तो अब निषेधात्मकता
त्यो प्रवृत्ति र प्रकृति त्यो बदलिएको जस्तो, बदलिने जस्तो देखिँदैन जुन आचरण र जीवन पद्धतिमा उनीहरू छन्।
बदलिनलाई टाइम लाग्ने कुरा हो। अब कोर्निक भएर चाहिँ घाउ चाहिँ धेरै चाहिँ तपाईँको बिग्रिएको छ भने पनि निको त हुन्छ नि, निको गर्न सकिन्छ नि त, अपवाद बाहेक त निको गर्न सकिन्छ। त्यसमा हामीलाई अलिकति मिहिनेत गर्नुपर्ने भयो। हामी चाहिँ तपाईँको 52 सालदेखि जुन आयौँ, 64 पछिको भनौँ न, खास गरेर 65 सालबाट यतापट्टि आउँदै जाँदा होइन माओवादी आन्दोलनमा देखा परेका जो समस्या छन् आर्थिक प्रकारका, अरू प्रकारका, गैर जिम्मेवारी प्रकारका होइन, अब हाम्रै उत्पादन त हो नि। टोपबहादुर रायमाझीलाई धेरै मिहिनेतका साथ पार्टीमा ल्याइएको, त्यो मध्येको पात्र म पनि, बिनबहादुरजी हुनुहुन्थ्यो त्यहाँ अर्को गुल्मीमा। अब यो कथा छ। अब उहाँ त्यो आखिर गर्दै जाँदा त्यहाँ पुग्नु भयो नि त। त्यस्तो अब जस्तै हाम्रो आदर्शकै रूपमा चाहिँ मानिन्छ के अरे जनमोर्चाको चाहिँ टिकटबाट जित्नु भएको महराजी, अब उहाँ किन त्यसो गर्नु पर्यो भन्ने लाग्छ मलाई। मैले भने पनि अस्ति पनि त्यो गर्न होइन,
फेरि त्यस्तै कार्यकर्ताहरू उत्पादन गराउने उसमा किन तपाईँ समय खर्च गर्नुहुन्छ भन्ने मेरो जिज्ञासा।
होइन त्यो गरिरहनु पर्छ। यो त तपाईँको चाहिँ नि निको नहुँदाखेरि त तपाईँ त गरिरहनु पऱ्यो नि, हामी त निको बनाउन सकिन्छ नि। म आफू चाहिँ यत्तिकै बसेर म खुसी त छु नि, मेरो आफ्नो त्याग हामीलाई हेरे भयो नि भन्ने छ क्या मलाई। यिनीहरूको चाहिँ हाम्रो साथीहरूले
तपाईँहरू त प्रयोग मात्रै हुने हुने भयो भन्ने एउटा जिज्ञासा।
होइन, ठिकै छ, ठिकै छ। यो मैले अहिले अरू अरूको पनि कुरा गरेँ, सुशील इत्यादिको होइन, मोहनचन्द्र सबैको होइन, त्यसलाई अब के गर्ने त, अरू खोलातिर बग्ने त भएन नि। गलत गलत
त्यसको नाम चाहिँ माओवाद र कम्युनिस्टै किन भनिरहने त त्यसो भने?
यो चालले त नफेरे पनि भयो, यो फेर्न सकिन्छ र कम्युनिस्टै बनाउनु पऱ्यो नि त होइन। तपाईँको चाहिँ घाउ लाग्दैमा खुट्टो एउटा खुट्टै भाँचिएछ भने पनि त फेरि के के हालेर फेरि होइन बनाउनु पऱ्यो नि त भन्ने हो नि त। मेरो त पोजिटिभ हो क्या, किनभने पोजिटिभ थिङ्किङले चाहिँ तपाईँको चाहिँ नि सही ठाउँमा ल्याउन सकिन्छ। समस्या चाहिँ छ, समस्या भएको हुनाले यसलाई छोडेर भागेर पनि त समस्या त हलाउनेवाला छैन। बाबुरामजी अब फेरि यो कम्युनिस्टै भन्नुभयो नि, त्यही त ठिकै भन्नु।
उहाँ त कम्युनिस्टै होइन भन्न थालिसक्नु नि, तपाईँले कम्युनिस्ट बनाउनु भएको, उहाँ कम्युनिस्ट होइन भन्नुहुन्छ अहिले।
उहाँ आदर्शको हिसाबले होइन, होइन उहाँ आदर्श हिसाब
जनयुद्धमा तपाईँले डोर्याउनु भएको, कहाँ गएर त्यत्रो फकाइ फुलाइ गरेर ल्याएर त्यो एउटा ठाउँ देखाउनु भएको।
होइन ठिकै हो। उहाँले के हो भने कम्युनिस्टलाई उहाँले चाहिँ एकदम आदर्शमा देख्नुभयो, त्यो आँखाले उहाँले देख्न सक्नु भएन। नदेखि यी सबै कम्युनिस्ट होइन कम्युनिस्टै ठिक रहन्छ भन्नेतिर उहाँ पुग्नु भएको। अब बुद्धिजीवी मान्छेको त्यस्तो हुन्छ पनि, तर कम्युनिस्ट हुन् नहुन्, कम्युनिस्ट नभएर पनि बाँच्न त पाउनु पर्यो, पाउने भए
उहाँले खास कुरा उहाँले बुझ्नु भएको कि तपाईँहरूले नबुझ्नु भएको कम्युनिस्ट भन्ने विषय र यो दर्शन?
यसो एउटा तर्कले उहाँले आदर्शको हिसाबले त्यो कम्युनिस्ट आन्दोलनभित्रका विसङ्गति, विकृति अथवा चाहिँ जुन खालको चाहिँ स्थिति जो उहाँले देख्नुभयो नि, त्यो देखेपछि यो कम्युनिस्ट होइन भन्ने चाहिँ उहाँको एउटा पाटोबाट उहाँले देख्नु भएको हो होइन। त कम्युनिस्ट भनेको पनि त्यस्तो एउटा सिक्काको त दुईवटा पाटा भए जस्तै यसमा राम्रो नराम्रो त हुन्छ नि, त्यो कुरा चाहिँ उहाँको कमजोरी भयो भन्नु पर्यो। जे भए पनि फेरि उहाँ आन्दोलनको हिसाबले यो आन्दोलन, यो कम्युनिस्ट पार्टी माओवादी आन्दोलनको अब सुरुवादीकर्तादेखि भनौँ न, अब यो आन्दोलनको एउटा महत्त्वपूर्ण पोस्टमा पनि पुग्नुभयो, सबै हिसाबले उहाँको चाहिँ योगदान त्यहाँ छ। अब जति योगदान गरे पनि अब के गर्ने भने अब छोडेरै हिँड्यो भने त फेरि गाह्रो विषय हुन्छ होइन। उहाँले चाहिँ तपाईँको अझ मेरो भनाइ त के भने उहाँले अझै पनि ठिक छ, उहाँको तर्क छ, उहाँ पनि चाहिने मान्छे हो। नेपाली राजनीति आन्दोलनमा बाबुराम भट्टराई भन्ने मान्छे चाहिँ तपाईँको चाहिँ निषेधात्मक गर्ने मान्छे होइन।
होइन।
मेरो व्यक्तिगत रूपमा सम्बन्ध पनि छ, आफ्नो छलफल पनि छ। यो पछिल्लो चरणमा चाहिँ नि उता यसरी नजाउँ भनेर चाहिँ यो ओली प्रचण्ड बाबुरामजीहरूको 10 दिने एउटा एकता भएको थियो नि, त्यो बेला चाहिँ तपाईँको चाहिँ नि अब यो छोड्नुहुन्न भन्ने तर्क गर्ने मान्छे उहाँले अलि पत्याउनु भएन हाम्रा कुराहरूलाई पनि, अनि उहाँले त्यहाँ बग्नुभयो। बग्दै जाँदा उहाँलाई पनि अलि रूप पक्षबाट प्रभावित हुनुभयो विभिन्न मान्छे। अहिले आखिर न त्यही सङ्गठन पनि छैन होइन, अब त्यही भए त हुन्थ्यो नि त, ठिकै थियो।
छैन।
अब पहिला एउटा यो हर्र भयो, त्यस कारणले उहाँलाई पनि आन्दोलनमा ल्याउन सकिन्छ, उहाँले पनि सुध्रिनुहुन्छ। त्यसै हामी अब यो हाम्रो माओवादी राजनीति आन्दोलनले अथवा अरूले पनि यो पछि फेरि बोल्नुपर्छ भन्ने बोल्न सिकाउनु पर्ने भएको छ क्या हाम्रो नेताहरूलाई। खुइल्याएर चाहिँ तपाईँको पछि तपाईँ के
एकले अर्कालाई खुइल्याएर होइन कि भोलि फेरि नालिनुपर्छ भन्ने कुराको।
त्यो होइन, कमसेकम आलोचना त हुने भयो, त्यो शब्दहरू पनि अब त्यही बोल्यो, अब आफैलाई लाज मर्नुहुन्छ कि हाम्रो नेताहरू त्यस्तो बोल्नुहुन्छ क्या। अब चाहिँ तपाईँको हाम्रो ओलीजी झन् कसरी बोल्नुहुन्छ, अब कुखुराले चाहिँ अन्डा पार्दाखेरि एउटा अन्डा पार्छ, हल्ला गरेर गर्छ, माछाले लाखौँ पार्छ, बोल्दैन, यो काङ्ग्रेस त्यस्तै भन्नुहुन्छ, अरू भन्नुहुन्छ, अनि पछि फेरि त्यही यसै कता गर्नु पऱ्यो, अब प्रचण्ड यस्तो भन्नुहुन्छ, अर्को भन्नुहुन्छ, इत्यादि। यस्तो खालको कुनैले पनि गर्नुहुन्न, त्यो ओलीले पनि हुन्न, माधवले, अरूले पनि।
मेरो जिज्ञासा, माओवादी घटकहरूको बिचमा कति समय हामीले पर्खनु पर्ने हुन्छ कि एउटै मञ्चमा उभिएर एउटै नामको पार्टीको ब्यानरमा भाषण गरेको कति समय पर्खिने?
त्यो सम्भव छ। मैले एउटा गीत बनाएको छु अथवा गाउँछु, अब कसैले चाहिँ भनेकै हो, माओवादी पार्टीकै सन्दर्भमा भने यसैमा जन्मिम, यसैमा हुर्किम, यसैमा बिलाउँ, यसैमा जन्मिम, त्यो आन्दोलनमा यसैमा जन्मिम, यसैमा हुर्किम, यसैमा बिलाउँ, फुटेका भाइ सबै जुटी छुटेको मिलाउँ। मेरो यो भनाइ, यो यसको महत्त्व छ, राष्ट्रियताको लागि पनि छ, पार्टी एकतालाई पनि छ, पार्टीभित्रका अवसरवाद अपोजिसनको बिचमा पनि छ। त्यस कारणले यो चाहिँ गर्नुपर्छ र त्यो सम्भव छ, त्यो सम्भव छ। एकता, सङ्घर्ष, रूपान्तरण। एकता भनेपछि चाहिँ नि अब कहिल्यै चाहिँ के अरे विवादै नहुने खालको पार्टी पनि बनाउन सकिँदैन होइन। एकता गर्ने अनि पछि पार्टी बनाउने चाहिँ तपाईँको पिपलको पात चाहिँ भोलिपल्टै टुटेर जाने पनि बनाउनु हुँदैन। त्यसका सीमारेखाहरू हुन्छन्, त्यसका आदर्शहरू हुन्छन्, त्यसलाई अवयवहरू आजको युगमा जोड्ने कुराहरू हुन्छन् होइन। हिजोको कुरा लिनु पर्यो, आज पनि लिनु पर्यो, भविष्य पनि, तिनवटा काल त हो होइन। मान्छेले एउटा एउटा हाँगो समाएछ कि हिजोको मात्रै कुरा गरिरहेछन्, कि आजको मात्रै गरिरहेछन्, कि भोलिको मात्रै।
त्यो हाँगो सुरिलो हुनलाई प्रचण्ड नै टुप्पामा बस्नुपर्ने हुन्छ कि अरू के हुन्छ?
अब अहिलेको यो माओवादी आन्दोलन नेपालको राजनीति परिदृश्यमा अहिले चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ नि हाम्रो जे राजनीति परिवर्तन भयो, समानुपातिक, समाजवादी के अरे यो जुन चाहिँ खालको समावेशी अथवा चाहिँ धर्मनिरपेक्ष तमाम जे जति आयो अहिले चाहिँ नि यी सबै आन्दोलन र नेपाली आन्दोलनको राजनीति आन्दोलनको शिखर अथवा नेतृत्वको मुख्य भूमिकामा प्रचण्ड बसेको हुनाले यी जे जति उपलब्धि छन् यो प्रचण्डलाई निषेध गरेर हिसाब गर्न मिल्दैन।
समावेशी
प्रचण्डलाई निषेध विदाउट प्रचण्ड भनेर चाहिँ तपाईँको चाहिँ नि यो आन्दोलन हुँदा पनि हुँदैन।
माओवादी आन्दोलन एकताबद्ध हुँदैन।
यो उपलब्धि पनि प्रचण्ड बाहेक होइन, बरु सहयोग सबैको, हाम्रो पनि सबैको, त्यसको क्रिम अथवा नेतृत्व त प्रचण्ड नै हो। त्यस कारणले अब प्रचण्डले नै, मेरो त भनाइ के भने यो प्रचण्डले नै गर्नुपर्छ। त्यसको विभाजन हुन पनि जिम्मेवारी प्रचण्ड नै हो नि।
हिजो तपाईँहरूले
ल वैद्यजी जानुभयो, प्रचण्डले लिनु पर्यो।
खुल्याउनु भएको प्रचण्डलाई नै हो। फेरि
वैद्यजीले लगाइदिएर भएन क्या, जो मान्छे मुख्य हो नि उसैले लिने हो नि त। रेलको ड्राइभरले त रेल लडाइदिन्छ, रेल मन्त्रीले राजीनामा गर्छ नि नैतिक रूपले क्या, होइन? एउटा घटना हुन्छ, अब चाहिँ जिम्मेवारी त्यस्तो हो नि त। त्यस कारणले यो
प्रचण्डले त्यो रेल मन्त्रीको जिम्मेवारी लिनुपर्ने,
लिनु पऱ्यो नि, फुटेको पनि लिनु पऱ्यो, अब आगो पनि लिनु, जम्मै कुरा उहाँ नै हो क्या। त्यस कारणले उहाँलाई केन्द्रित गर्ने कुरा अझै ठिक छ। अब उहाँलाई अब अहिले आएछ नि हल्ला त, अब नयाँ बुढो पाको इत्यादि होइन, यस्तो उस्तो त्यो विभिन्न खालको मिडियाहरू त्यो कति आएछ, यसो हो, त्यो आगै छ, त्यो पनि सदाकाल पनि होइन।
कति समयसम्म एउटा मान्छेको नेतृत्व गरिरहने।
तर अब केही यो चाहिँ समाजवादी आन्दोलनलाई एक ठाउँ पुर्याउने सम्मलाई प्रचण्ड नै अघि सर्नुपर्छ। प्रचण्डको बारेमा अहिले मान्छेहरूले भन्ने मिडियाले कराउने कुरा त कानै फुट्नेहरू त बोलेकै छन्, त्यो कुरा सत्य होइन। हामी यो देशमा छौँ नि त, हिजो थियौँ नि त, यहाँ को बोल्ने, यहाँ काठमाडौँ आएर
तपाईँहरूले हिजो चिनेको प्रचण्ड र आज मिडिया र अर्को एउटा तपाईँहरूले जसका विरुद्ध सङ्घर्ष गरेको वर्ग छ त्यसले चिनेको प्रचण्ड एउटै हो
नै प्रचण्डमा पनि धुलो मैलो त लाग्यो नि। अब के गर्नुहुन्छ, असारमा चाहिँ अहिले पानी आयो, अहिले हामी आज पानी नै आयो, पानी आएपछि अलिकति चाहिँ हिलो धुलो त मलाई लाग्यो नि त, अब के गर्ने, मैले धुनु पऱ्यो नि, धुनुपर्छ। अब त्यो चाहिँ पखाल हो, त्यो हो नि।
अनि तपाईँहरू पखाल्ने क्रममा हुनुहुन्छ।
प्रचण्डजीले पनि अब प्रचण्ड चाहिँ तपाईँको हिजो 52 सालको अथवा त्यो 52 सालको कुराले त भएन नि, अबको रूप अब त 52 सालमा त जान्नौँ नि हामी, अब त हामी यता 90तिर जान्छौँ, अघि जान्छौँ।
अब एउटा प्रसङ्ग सुन्नमा के आयो भन्दाखेरि, र प्रचण्डले पनि कुनै एउटा कार्यक्रममा आजभन्दा 1-1.5 वर्ष अगाडि नेतृत्व सुम्पने गरिकन नेताहरू नै तयार छैनन्, विश्वासयोग्य मान्छे नै छैन भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। तपाईँले कति सुन्नुभएको थियो, मिडियामा एकदम भाइरल भएको थियो।
सुनेको सुने
पछिल्लो समयमा प्रचण्डको त्यो अभिव्यक्तिलाई सापट लिएर ठ्याक्क आजको दिनमा राख्ने र एउटा चर्चा भइरहेको माओवादीभित्र अस्ति जनार्दन शर्माले जुन नोट डिसेन्ट लेख्नुभयो र जनार्दन शर्माले पार्टी छोड्दै हुनुहुन्छ भनेर प्रचण्डले प्रधानमन्त्री भएको बेलामा बालुवाटारमा भनेका कुराहरूलाई पनि यहाँनिर राखेर आज विप्लव सहितको तपाईँहरूले गर्न खोजिरहेको एकताको प्रक्रियाको लाई पनि एउटा गोटीमा राखेर विप्लवलाई नेकपा माओवादी केन्द्र या भोलि एकता भइसकेपछि प्रचण्डकै मूलधारको माओवादीको महासचिव बनाएर अगाडि बढ्ने तयारीमा त्यो माओवादी घटक प्रचण्डको नेतृत्वमा एकताबद्ध हुन थालेको हो कि के?
त्यस्तो होइन, जहाँसम्म लाग्छ अब अहिले के अरे बच्चा नपाउँदै के के को के अरे भन्ने भन्छ नि, त्यो कुरा त अब हाम्रो नेपाली समाजमा चाहिँ चल्छ भन्छ, त्यो राम्रो कुरा होइन होइन।
कन्दनी बाटाबाट
अब चाहिँ एकता हुनैछ, एकता भइसकेपछि पार्टीमा चाहिँ तपाईँको चाहिने एउटा वाद विवाद छलफल होला, त्यसले चाहिँ एकातिर एक थरीले चाहिँ विप्लवजीहरूलाई नआए हुँदो भन्ने टाइपले चाहिँ आएको कुरा भयो होइन। किनभने महासचिव इत्यादि
त्यो माओवादी केन्द्रभित्रकै जो नेतृत्वमा जान खोजिरहेको त्यो युवा पङ्क्ति छ त्यसले रोकिरहेको विषय।
विभिन्न अथवा त्यसले त्यसो होइन, बाहिरी मिडिया होला अरूलाई एउटा यो, तर जे भए पनि अब एकता जहाँसम्म जनार्दन लगायत इत्यादि भन्ने छ, उहाँहरूको पनि केही होइन, आफ्नो तर्क हो। तर्क त पार्टीभित्र त छलफल हुने भयो र उहाँले फुटाउने जाने अर्को भन्ने खालको जनार्दनजीहरूको पनि होइन। हामी अस्ति बैठकमा पनि थियौँ, अब त्यहाँ उहाँले पनि कुरा राख्नुभयो। अब मेरो त्यो बाहिर पनि भन्नु, अब मिडियाले अलिकति उचाल्ने पछार्ने इत्यादि त बाहिरी कुराहरू भए, तर मेरो विचारमा चाहिँ उहाँहरूको बिचमा हाम्रो चाहिँ अब भइराखेकै भएको छोरो मारेर पूर्णिया पूजा गर्ने कुरा पनि ठिक हुँदैन होइन, फेरि छोरो पाउनलाई यहाँ भएकै पार्टी चाहिँ तपाईँको चाहिने बनाएर अब त्यो
माओवादी केन्द्रभित्रका जो नेतृत्व लिन खोजिरहेका युवाहरू छन्, ब्याइतेलाई जिम्मेवारी नदिने ल्याइतेलाई जिम्मेवारी दिने हो कि भन्ने लफडा चल्या हो कि भन्ने नि।
त्यसो हुनु हुँदैन, त्यो हुनु पनि हुँदैन। फेरि के हुन्छ नि, प्रतिभा क्षमता अथवा चाहिँ आवश्यकताले फेरि चाहिँ हामी भएको मै अब त्यसो भए त मै भयो हुन्छ नि त अध्यक्ष। मैले प्रचण्डजीका पनि म आफै गएर चाहिँ पार्टीमा चाहिँ चितवनबाट घर लगौँ, अरू त्यहाँबाट उता कुरै छोड्नुहोस्, अब बाबुरामको अरूको रामकार्की अरूको अरूको भयो नि, यी जम्मै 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 भन्नु न, वैद्य बाहेक मोहन विक्रम बाहेकका मान्छे, त्यसो त भएन नि। त्यस्तो त म यहाँ छु नि त, हामीलाई त्यही भएर हामीलाई मैले भन्छु हामीलाई पनि हेर नि अलिअलि कहिले कहिले
तपाईँ र प्रचण्डको बिचमा कुराकानी हुँदाखेरि प्रचण्डले के भन्नुहुन्छ तपाईँलाई?
होइन नि, खुसी हुनुहुन्छ देखेँ। हिजो पनि भएको थियो, हिजो म आज बोलाउनु भएको थियो आज।
त्यो ठाकुरजी त्यतिखेरकै जोस त्यतिखेरकै तर्क गरेर पार्टी मिलाउनु पर्यो भनेर तपाईँ लागिरहनु भएको हो कि के?
अच्छा होइन होइन होइन, ठिकै छ, राम्रै हुन्छ, गफ त भइहाल्छ। अब हिजो पनि त्यहाँ विद्यार्थीको उसमा हुँदाखेरि खुम्बलटारमा चाहिँ उहाँले यसो भयो, त्यहाँ तलतिर अरूहरूले बरु अलिक के नयाँ अलिक मबाट त तत्काल नाफा त केही हुन्न, त्यो हेर्छन्, उहाँले बोलाउनु त्यो राम्रै हुन्छ। आज पनि बोलाउनु भएको थियो त्यहाँ मान्छे आएर 9 बजे आउनुहोस् त भनेर मैले आफै बुझेर चाहिँ आज फेरि तपाईँहरूले पनि यता बोलायो हुनाले पनि अलिअलि केही न केही त यसो हेर्नु पऱ्यो भनेर चाहिँ मैले टाइम फेरि दौडधुप होला, हिलो छ, पानी छ, सबै भएर म आज
म त्यसैले तपाईँसँग पटक पटक के सोधिरहेको छु भन्दाखेरि यो तपाईँहरू एउटै ब्यानरमा कहिले आउनुहुन्छ, विप्लव महासचिव बन्नुहुन्छ कि हुँदैन, मोहन वैद्य सहितको सिपी गजुरेलहरू सहितको माओवादी एकता हुने हो कि प्रचण्डले आफ्नो उत्तराधिकारी खोज्नको लागि तपाईँलाई परिचालन गरिरहनु भएको हो कि तपाईँ फेरि होइन हिजोको माओवादी घटकहरूलाई बनाउनु पर्छ र एकचोटि त्यो सिङ्गो पार्टी बनेको हेर्न चाहन्छु जीवनको उत्तरार्धमा भन्ने त्यो एउटा अभिलाषाले तपाईँ सक्रिय हुनुहुन्छ कि, मैले जान्न खोजेको कुरा यति हो।
दुइटै कुरा हो। म एउटा त हामीले एउटा सिङ्गो पार्टीबाट जे गऱ्यौँ त्यस्तो खालको चाहिँ त्यो पार्टी हेर्नु पनि जनताको इच्छा छ र आवश्यकता छ भन्ने मैले महसुस गर्छु एउटा कुरा। अब जहाँसम्म चाहिँ तपाईँको चाहिँ यो एकता भनेको कुरा फेरि त्यो त्यसका केही अवयवहरूलाई चाहिँ केन्द्रीकरण नगरिकन त्यतिकै चाहिँ आवश्यकताले चाहिँ गरेर हुने कुरा पनि होइन। अरू मोर्चाहरू, अरू अरू वाद संवादहरू, कार्यनीतिक संयुक्त मोर्चाहरू, विभिन्न खालका कामहरू हुन्छन्। अहिले चाहिँ यसो चित्त नबुझेपछि पुरै चिथारेर चाहिँ तपाईँको चाहिँ नि काट्ने कुराहरू लगायतको गरेर एकता आवश्यकता छ। अब विप्लवजीको मात्रै कुरा होइन कि अब चाहिँ अरू सबै सबै साथीहरूको बिचमा चाहिँ तपाईँको एउटा वाद संवाद गर्ने कुरा। अब प्रचण्डले चाहिँ त भनेर अथवा चाहिँ यो भन्ने कुरा पनि होइन, प्रचण्डले जतिको अरूले पनि बुझ्नु पर्यो, अरू सबैले बुझ्नु पर्यो। त्यो गरेपछि त्यो अझ मेरो त अझै अर्कै कुरा भइसक्यो नि, काङ्ग्रेसहरू पनि आफ्नो ठाउँमा लड्नु पऱ्यो कि बस्नु पऱ्यो कि, एमालेको पनि त्यस्तो खुइल्याउने कुरा गरेर भने माधवजी र उहाँहरू त एउटै पार्टी त्यत्रो किन गर्नु परेको छ, के छ त्यहाँ भन्ने छ क्या मेरो, होइन? त्यो के हो त्यो तरिका?
यसो भन्यो भने प्रचण्डहरूले तपाईँलाई हेर्दाखेरि राजनीति ठाकुरप्रसाद चापागाईंले राजनीति कम बुझाएर रहेछ नेपालको परिप्रेक्ष्यमा भनेर फेरि उहाँले त्यसरी बुझ्नुहुन्छ कि उहाँहरूले अलिक बढी राजनीति बुझेको तपाईँले नबुझ्या हो कि
ठिकै छ, उहाँहरूले अब त्यही भएर होला, त्यो केही भएन होइन। उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि अब बुझ्नुभयो, बुझेको त देखियो नि त, अब सबैले बुझेर त तपाईँ परिणाममा हेर्ने होला नि त, पढेर त केही गर्ने काम लागेन नि, जति कति पढियो पढियो भन्ने हुन्छ नि त।
कसले कति बुझ्या रहेछ
अब तपाईँ केही परिणाम आएन भने त तपाईँले पढ्दै पढ्दै होइन परीक्षा दिएर तपाईँको परीक्षामा चाहिँ तपाईँको निला आयो भने त पढेको थिएँ भनेर त भएन त्यस्तो।
भनेपछि अहिले माओवादी आन्दोलन त निल हुने स्थितिमा छ।
त्यसो हुँदाखेरि जहाँसम्म त्यो कुरा दोस्रो भयो। अब नेपाली जनताले जुन खालको चाहिँ एउटा बेला मौकामा चाहिँ नि राजनेताहरूलाई साथ दिने गरेका छन्, करिब करिब 10 वर्ष वरपर, 10 वर्ष वरपर तपाईँले 97, 7 साल, 17 साल प्रत्येक हेर्नुहोस् है, तपाईँले म त्यहाँबाट उतातिर नजाउँ होइन, त्यो 97देखि अहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि अब 80 87सम्मको तपाईँले हेर्नुभयो भने त्यो खालको स्थिति, त्यो चाहिँ एउटा नेपाली एउटा त्यो सांस्कृतिक भनौँ अथवा नेपाली चाहिँ तपाईँको राजनीति चाहिँ तपाईँको चाहिँ नि एउटा टर्निङ पोइन्ट भन्नु पऱ्यो अथवा के भन्ने मैले त जान्दिनँ त्यस्तो धेरै कुरा।
प्रत्येक परिवर्तन हेर्ने हो भने
त्यसो भएको हुनाले अब एकपटक फेरि चाहिँ तपाईँको नेपाली राजनीति आन्दोलन होइन, कम्युनिस्ट पार्टी अथवा जो हाम्रो साथीहरू हुनुहुन्छ, जो सबै सबै साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि उहाँहरूलाई चाहिँ एक ठाउँ बनाउने कुरा र नेपालको विकास गर्ने हो भने विपरीतहरूको एकत्व बुझ्ने र लागू गर्ने कुरा गर्नुपर्छ।
त्यसको लागि त सुरुमा त माओवादी घटकहरू एक ठाउँमा आउनु पर्यो, त्यसको प्रयासमा तपाईँ
त्यही हो म अहिले सुरुमै भने त्यो त पहिलो नम्बर त यिनै हो, हामी नै हुनु पर्यो, हामी नै एकता हुनु पर्यो। जो मान्छे चाहिँ तपाईँ 52 सालबाट यता चाहिँ जो एउटा मोर्चामा भएर खडा भएका मान्छेहरू, हाम्रो समस्या छ भने हामी छलफल गरौँ
भनेपछि ती अलग अलग भएका माओवादीको त्यो 10 वर्षको जनयुद्धपछि अलग अलग भएका शान्ति प्रक्रियामा आइसकेपछि ती घटकहरू अहिले चाहिँ अभिषेक छर्किएर तयार भयो अब होममा बस्नलाई।
हुनुपर्छ होइन। जनयुद्धमा हामीले चाहिँ एउटा ती कि त अन्जानमा त होइन, यो त आवश्यक नेपाली राजनीति आन्दोलनले चाहिँ पुर्याएको कुरा भयो त्यो हामीलाई होइन। त्यहाँ पुर्याइसकेपछि हाम्रा केही कैयौँ कुराहरू होलान् होइन, धैर्यता पनि त गर्नु पऱ्यो, सहनशीलता पनि त हुनु पऱ्यो नि राजनीतिमा। अहिले भर्खरै जो हाम्रो अहिले आएछ नि, भर्खरै चाहिँ तपाईँको कमाउनु पर्ने, आजै चाहिँ सुविधा लिइहाल्नु पर्ने, आजै त सुविधा पो के हो र त आखिर मान्छे त मरेर पनि त जाने होला के अरे। ल
त्यो त तपाईँले 10 वर्षमा सिकाउनु भयो, तपाईँले सिकाउनु भयो, तर तपाईँले सिकाएकाहरूले सिकेनन्।
भनेको मतलब अहिले तिनलाई अहिले त्यतिखेर पनि सिके, अहिले साथीहरूले बिग्रन त के हुने हो भन्दाखेरि कहिलेकाहीँ हैजा आयो भने तपाईँको चाहिँ जतिसुकै चाहिँ शुद्ध हुन्छ भने पनि त्यसको छिटा परिहाल्छ क्या, त्यसको हुन्छ नि। अब तपाईँ पश्चिमतिरको जान्नुभएको छ, पश्चिमतिर हैजाको अलिक प्रकोप भएपछि परिवारका कतिपय मान्छेहरू चाहिँ अब छोडेर आफू मात्रै भाग्ने चलन पनि थियो क्या, अलिक 40-50 वर्ष पहिला भन्ने थियो।
हो, बिउ त जोगाउनु पर्यो भन्ने हिसाबले।
त्यस्तै खालको चाहिँ स्थिति हो यो होइन। त्यसो भएको हुनाले हामीले अब यी साथीहरूलाई चाहिँ एक ठाउँ बनाउने कुरा र भने नि अरू साथीहरूले पनि आफ्नो राजनीति संस्कारमा राजनीति गर्ने मान्छेले राजनीति गर्नु पर्यो। त राजनीति लिने एउटा व्यापारी जस्तो भएर भएन, कमिसनखोर हुन भएन।
भनेपछि तपाईँहरूले हिजो राजनीति गरेकाहरू आज व्यापारी भएर फेरि ती व्यापारीहरूलाई राजनीति गर्न प्रेरित गर्दै हुनुहुन्छ।
अनि कतिपय भए त्यो कुरा सही छ, किनभने हाम्रो राजनीति आन्दोलनका साथीहरूले चाहिँ तपाईँको एउटा आदर्श राजनीति नगरेको कारणले त राजनीति चाहिँ एउटा सर्वमान्य राजनेता त हामीले पाएनौँ नि त नेपालमा। त्यही कारण त हामी बेहोरिराखेका छौँ नि होइन। त्यही कारण यो कुरा हामीले देख्यौँ। अनि बीपीले के भन्नुभयो, पार्टी चाहिँ तपाईँको चाहिँ भोलि यस्तो स्थिति आउँछ, सुकिला मुकिलाहरूले पार्टी कब्जा गर्छन्, अरू चाहिँ तपाईँको चाहिँ जुन मान्छेहरूले फेरि चाहिँ तपाईँको आन्दोलन गर्नुपर्छ भन्नुभएको छ नि त होइन। त्यो कुरा त हामीले देख्यौँ नि, अहिले हाम्रो यहाँ पनि देख्यौँ। अब यहाँ त श्रीलङ्का त महासचिवै चाहिँ तपाईँको सेडी भएको पनि देख्यौँ हामीले, परारे एक के अरे भनौँ श्रीलङ्कै कहाँ चाहिँ एउटा स्थितिमा कैयौँ पार्टीहरूका चाहिँ तपाईँको नेताहरू चाहिँ पछि आत्मसमर्पण महासचिव भएर डुलेका मान्छेहरू चाहिँ मर्ने बेला चाहिँ अब अर्को पार्टीमा गएका पनि हामीले देख्यौँ। यी सबै परिघटनाको हिसाबबाट जाँदा हेर्नुहोस्, अब नेपाली राजनीति आन्दोलनमा जुन खालको चाहिँ समस्या छ, यी सबै समस्या समाधान गर्नुको निमित्त चाहिँ एक्लै त सकिन्न नि त,
भनेपछि 2040 सालको मोटो मसाल, पातलो मसाल, चौम, त्यसरी 45 सालको मसाल प्रचण्ड महामन्त्री बनेपछि एकीकृत भएको त्यो पछि माओवादी बन्यो, तिनीहरू एक ठाउँमा आउने प्रक्रियामा हुनुहुन्छ। भने पार्टीलाई 45 सालतिर, 2040 सालतिर, 42 सालतिर तपाईँहरू फर्काउँदै हुनुहुन्छ
गराउनु पर्छ। भनेको मतलब त्यो मुख्य गरेर त्यो सङ्गठन मुख्य गरेर 52 यताको चाहिँ नि त अलि अनिवार्य हो, अरू त त्यता रह्यो पनि होइन।
सङ्गठनको हिसाबले।
52मा ब्रेक गरेर जो चाहिँ हामी ठक्कै चाहिँ तपाईँको चाहिँ नि हामी त्यस्तो आन्दोलनले त्यो निर्णयले त हाम्रो नेपालमा त थुप्रै क्षति भएको छ नि त जनताको। अरू फुटले त केही भएन कि तपाईँ चाहिँ सामान्य रूपमा चाहिँ तपाईँको झगडा गरेर पेसेन्जर झगडा गरेर एउटा दुइटा दाँत फुक्ला नि, एउटा चाहिँ हुने केही हुने, त्यो सामान्य कुरा हुन्छ। अब तपाईँको चाहिँ नि त्यो ड्राइभरले चाहिँ तपाईँको चाहिँ नि होइन विवादित गरेर चाहिँ तपाईँको गाडी छोडिदियो अथवा गाडी चाहिँ तपाईँको चाहिँ गन्तव्यमा पुग्यो भने धेरै ठुलो नोक्सान हुन्छ। त्यस्तै हामीले एउटा निर्णय गऱ्यौँ 2052 सालको वरिपर तयारी 54 40को दशक 40 त्यो 44 सालदेखि छलफल हुँदै हुँदै हामी त्यहाँ पुग्यौँ होइन। 48 हामी चुनाव गऱ्यौँ इत्यादि, हाम्रो मोहराजी लगायतका 9 सिट भयो।
9 सिट जित्नु भयो,
त्यसपछि हामी ब्रेक गऱ्यौँ होइन, तयारीको चरण भयो। 2052 साल फाउन 1 गते चाहिँ तपाईँको चाहिँ नि कपान बाँधेर चाहिँ बाँधेका शक्तिहरूको बिचमा चाहिँ नि एक छलफल किन नगर्ने, त्यो कुरा छ मेरो।
भनेपछि 52 फागुन 1मा फर्काउने प्रयासमा हुनुहुन्छ।
1 गते 52 फर्काउनु होइन, फर्काउनु नलाने
आन्दोलनलाई होइन, सङ्गठनलाई भन्दैछु म।
त्यो तिनीहरू ती साथीहरूले अब के गर्न त्यो गरेर यो बिचमा फुट्यो। यो हाम्रो मेरो देखाइले, मेरो आँखाले देखेको त यो एउटा महत्त्वपूर्ण कमजोरी फुट्नु छ, महत्त्वपूर्ण, अरू पनि छन् कमजोरी। अब यसरी महत्त्वपूर्ण कमजोरी फुट्नु भएको हुनाले त्यो फुट्नाको कारणले हाम्रो चाहिँ तपाईँको जनताको ठुलो क्षति भयो नि। त्यो जनताको ठुलो क्षति नेपाली धरतीमा चाहिँ तपाईँको बगेको रगतको चाहिँ तपाईँको चाहिँ स्थितिबाट अहिले आएर चाहिँ कोही के हुने, कोही सुविधा, कोही अरबमा, कोही चाहिँ खाडीमा, कोही चाहिँ तपाईँको चाहिँ नि महलमा, कोही चाहिँ तपाईँको चाहिँ नि रुँदै, कोही चाहिँ तपाईँको हाँस्दै, कोही कता छिन्न भिन्न जुन खालको चाहिँ स्थिति देखा परेछ नि नकारात्मक रूपमा। त्यस कारणले यो नकारात्मक एउटा समस्या हो। अब टाउको दुख्यो, कपाल दुख्यो इत्यादि भएको भने नकारात्मक कुरा भयो। तर यसको सबल पक्ष भनेको के हो भन्दा त्यो आन्दोलन ठिक थियो। त्यो आन्दोलनले चाहिँ हामीलाई चाहिँ नेपाली आमाका सर्वोत्तम छोराछोरीहरूको रगत बगेर चाहिँ जो उपलब्धि राजनीतिक उपलब्धि भएको छ, यो उपलब्धिको रक्षा गर्दै यतिमा चाहिँ तपाईँको चाहिँ पुरा भएको छैन, अगाडि बढ्नु पर्यो भन्ने मञ्चमा चाहिँ उहाँहरू किन नबस्ने भन्ने छ क्या मेरो।
हस्, तपाईँको समय र तपाईँको यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँहरूले चाहिँ यो मलाई एउटा म सामान्य भुइँ मान्छे नै हो म, अनि उहाँ मलाई पनि यहाँहरूले बोलाएर चाहिँ यो भनौँ न आफ्नो त्यहाँ पुराना अनुभवी कुराहरू चाहिँ बोल्न दिनुभएकोमा खास गरिकन हजुर हाम्रो निरज जोशीजी, तपाईँ लगायतको परिवार, यो चाहिँ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। सही काममा अघि बढ्नुहुनेछ, बढिराख्नु भएको छ, बढ्नु, समस्याहरू आउँछन्, समस्या समाधान हुन्छ, त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ समाधान पनि हुन्छ। त्यस कारणले राष्ट्रिय रूपमा चाहिँ मिडियाले जे काम गरेको छ त्यसलाई अझै परिमार्जित गरेर अघि जानुहोला। हस्त धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपालको कम्युनिस्ट आन्दोलनका एक अग्रज व्यक्तित्व, नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी जनयुद्ध सुरु गर्दै गर्दा सुरुवाती चरणका एक नेता ठाकुरप्रसाद चापागाईं। आजको एपी टक टाइमको यो बसाइ सकेको छ। बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।